साथीहरू, हामीले चाहिँ प्रिभियस भिडियोमा अलरेडी हेरिसकेका हामीले चाहिँ आफ्नो इमेलमा चाहिँ हामीले चाहिँ सिग्नेचरहरूलाई कसरी एड गर्ने र हाम्रो चाहिँ आफ्नो लोगोलाई कसरी एड गर्ने भन्ने बारेमा। र साथीहरू, आज हामीले हेर्नेछौँ कि हामीले चाहिँ आफ्नो इमेलमा पनि हामीले चाहिँ सिग्नेचरको ठाउँमा आफ्नो सिग्नेचर त छँदैछ, हामीले जुन अस्ति पहिला हामीले टेक एनपिएलको सिग्नेचर एड गरिसकेका थियौँ र हामीले चाहिँ वेबसाइट चाहिँ मैले ऱ्यान्डमली लेखेर मात्र छोडेको थियौँ भनेपछि आज हामीले चाहिँ यसमा हेर्नेछौँ कि हामीले आफ्नो वेबसाइटको लिङ्क पनि कसरी हामीले चाहिँ आफ्नो सिग्नेचरमा एड गर्ने र जसको मद्दतले गर्दाखेरि चाहिँ हाम्रो जुन अब भ्युवर भनौँ, हाम्रो चाहिँ कम्पनीको क्लाइन्ट भनौँ या तपाईँ जुन पनि व्यक्तिलाई चाहिँ तपाईँले इमेल गर्नुहुन्छ उहाँले सजिलो तरिकाले त्यहाँ क्लिक गरेर हाम्रो वेबसाइट या हाम्रो चाहिँ युट्युबमा या तपाईँको कुनै कम्पनीमा भिजिट गरोस्। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझ पनि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो त्यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभनेपछि हाम्रो दैनिक रूपमा टेक न्युज सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरू लिएर आउनेछौँ र तपाईँहरूले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, हामीले चाहिँ अलरेडी नै प्रिभियस भिडियोमा हेरिसकेका हाम्रो चाहिँ आफ्नो सिग्नेचरलाई कसरी एड गर्ने र विभिन्न कुराहरू हामीले अलरेडी हेरिसक्यो भनेपछि आज हामीले हेर्नेछौँ कि हामीले चाहिँ आफ्नो लिङ्क या हाम्रो चाहिँ वेबसाइटलाई हामीले कसरी चाहिँ आफ्नो सिग्नेचरमा एड गर्ने भन्ने बारेमा। र साथीहरू, त्यसको लागि हामीले चाहिँ ब्याकस्ल्यास भ्यूमा जानुपर्ने हुन्छ, जुन फाइलमा जान्छौँ। हामीले फाइलमा गइसकेपछि हामी जान्छौँ अप्सनमा र अप्सनमा गइसकेपछि हामी जानेछौँ मेलमा र मेलमा गइसकेपछि हामी क्लिक गर्छौँ सिग्नेचरमा। यो चाहिँ हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ हामीले अलरेडी गरिसकेका छौँ। र साथै तपाईँले देख्नुभएको छ हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ यो लेखेको थियौँ बेस्ट रिगार्ड पविन्द्र थापा र हाम्रो चाहिँ युट्युब च्यानलको जुन हाम्रो चाहिँ लिङ्क थियो मैले चाहिँ ऱ्यान्डमली मात्रै छोडेको थिएँ। र आज हामीले हेर्नेछौँ कि हामीले चाहिँ कसरी गर्ने भन्ने बारेमा। साथीहरू, तपाईँले हेर्नुभयो यहाँ चाहिँ विभिन्न चिजहरू हामीले गर्न सकिन्छ भनेपछि तपाईँले सजिलो तरिकाले जुन यहाँ देख्नुभएको छ लिङ्क सेयरमा, तपाईँले यहाँ लिङ्क सेयरमा क्लिक गर्न सक्नुहुनेछ। र साथै जब तपाईँ चाहिँ यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुहुन्छ, हाम्रो चाहिँ लिङ्क सेयरको गरिन्छ, तपाईँले यहाँ चाहिँ अथवा आफ्नो एड्रेस चाहिँ लेख्न पर्ने, जस्तै यसले चाहिँ अलरेडी डिस्प्ले पनि आइसक्यो र यसले चाहिँ अलरेडी एक्चुली गर्छ। तपाईँले यहाँ चाहिँ आफ्नो एड्रेस चाहिँ लेख्न पर्ने हुन्छ। जस्तै मैले डाइरेक्ट यसलाई कपी गर्न गएको छु, जस्तै w.youtube/.technpl आइसक्यो र त्यसपछि हामीले चाहिँ यसलाई ओके गर्छौँ। र ओके गर्ने बित्तिकै तपाईँले देख्नुभयो यो चाहिँ एउटा लिङ्कमा परिवर्तन भइसकेको छ, यो चाहिँ अलरेडी एउटा लिङ्क भइसकेको छ। त्यसै गरी हामीले चाहिँ यसलाई पनि हामीले त्यस्तै कपी गरौँ। यसलाई हाइलाइट गरिसकेपछि किन यो चाहिँ मैले अब डाइरेक्ट गर्न गइरहेको छु, यो चाहिँ हामी टेक्स्टलाई हाइलाइट गरौँ। हाइलाइट गरिसकेपछि हामीले चाहिँ यसमा क्लिक गर्नेछौँ। साथी, जब हामीले क्लिक गर्छौँ तपाईँले डिस्प्लेको लागि जुन हुन्छ यहाँ टेक्स्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। जस्तै तपाईँले चाहिँ पुरै टेक एनपिएल नलेखिकन तपाईँले चाहिँ डिस्प्लेमा चाहिँ जस्तै नेपट्युब मात्र पनि लेख्न सक्नुहुनेछ। र साथै जस्तै डिस्प्ले जो जुन हुन्छ डिस्प्ले टेक्स्ट तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, जुन चाहिँ अरू हामीले चाहिँ माइक्रोसफ्टकोमा गरिँदा भनेपछि अब जुन यहाँ भयो यहाँ चाहिँ अब हामीले चाहिँ यही नै युज गरिन्छ, जस्तै tech NPL, let's go for the tech NPL जस्तै जाऊँ। त्यसपछि हामी चाहिँ यसलाई ओके गरौँ र जब तपाईँ ओके गर्नुहुन्छ यहाँ पनि तपाईँ देख्नुभएको छ यो चाहिँ छुट्टै तरिकाले आएको छ। जस्तै यसमा चाहिँ नेपट्युब मात्र आएको छ भने चाहिँ हामीले त्यसमा चाहिँ फुल एड्रेस हामीले राखेका छौँ। र यसरी हामीले सजिलो तरिकाले चाहिँ हाम्रो आफ्नो सिग्नेचरमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ तपाईँलाई या तपाईँलाई आफ्नो चाहिँ इमेल एड्रेसलाई तपाईँको चाहिँ युट्युब च्यानल या तपाईँको वेबसाइटलाई सजिलो तरिकाले तपाईँले यसमा लिङ्क गर्न सक्नुहुनेछ, जसको मद्दतले गर्दाखेरि भ्युवरले तपाईँले जसलाई पनि इमेल पठाउनुको उहाँले सजिलो तरिकाले क्लिक गरेर चाहिँ तपाईँको वेबसाइट भिजिट गर्न सक्नेछ। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँहरूलाई चाहिँ यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले सल्लाह र सुझाव दिनुहोला। र तपाईँहरूमध्ये कुनै साथीहरू नयाँ आउनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.